यहोशू 9 अध्याय। गिबोनीहरूसँग सन्धि। जब यर्दन पारी पहाड र तराईमा र लेबनानसम्म महासमुद्रको किनारमा बस्ने हित्ती, एमोरी, कनानी, परिज्जी, हिब्बी र यबूसीहरूका राजाहरूले यो सब सुने, तब उनीहरू एक मतका भएर यहोशू र इजरायलीहरूसँग युद्ध गर्नलाई जम्मा भए। तर गिबोनको बासिन्दाहरूले यरीहो र एलाई यहोशूले गरेका कुरा जब सुने, तब उनीहरू एउटा चलाकी अपनाए। उनीहरूले थाङ्ने बोराहरू र फाटेका टालेका छालाका दाखमद्यका मसकहरू आफ्नो गधामा लदाए अनि पुरुषहरूले आफ्नो खुट्टामा पुराना टालटुल गरी राखेका जुत्ताहरू र जिउमा पुराना लुगाहरू लगाए। उनीहरूको खानेकुरा पनि सब सुकिसकेका र ढुसी परेका थिए। तब उनीहरूले गिलगालको छाउनीमा यहोशू कहाँ आएर तिनलाई र इजरायलीहरूलाई भने, हामी टाढा देशबाट आएका हौँ, यसकारण हामीसँग सन्धि गर्नुहोस्। अनि इजरायलीहरूले पुरुषहरूले ती हिब्बीहरूलाई भने, सायद तिमीहरू हाम्रै बीचमा रहने मानिसहरू हौ, तिमीहरूसँग हामीले कसरी सन्धि गर्न सक्छौँ? उनीहरूले यहोशूलाई भने, हामी तपाईँहरूकै दासहरू हौँ। तर यहोशूले उनीहरूलाई सोधे, तिमीहरू को हौ र कहाँबाट आयो? उनीहरूले तिनलाई भने, हामी तपाईँहरूका दासहरू धेरै टाढा मुलुकबाट परमप्रभु तपाईँका परमेश्वरको नाउँ सुनेर आएका हौँ, किनकि हामीले उहाँको कीर्ति र उहाँले मिश्र देशमा गर्नुभएको कामको वृत्तान्त सुनेका छौँ। यर्दन पारी एमोरीहरूको दुवै राजा, हेस्बोनका राजा सिहोनलाई र अस्तारोतवासी बाशानका राजा ओगलाई जे जे गर्नुभयो सो सुनेका छौँ। यसकारण हाम्रा बुढापाका र हाम्रो देशका सबै बासिन्दाहरूले हामीलाई यसो भने, तिमीहरूले आफ्नो बाटोमा खानेकुरा लिएर उनीहरूलाई भेट्न जाओ र उनीहरूलाई, हामी त तपाईँहरूकै दासहरू हौँ, यसकारण अब हामीसँग सन्धि गर्नुहोस् भन। तपाईँहरू कहाँ निस्केर आउने दिन हामीले हाम्रो घरबाट हाम्रो खानेकुराको निम्ति यो हाम्रो रोटी तातै लिएर आएका थियौँ, तर अब हेर्नुहोस्, यो सुकेर ढुसी परिसकेको छ। हामीले दाखमद्य भरेको यी छालाका मसकहरू नयाँ नै थिए, तर हेर्नुहोस्, ती फाटिसकेका छन् र यी हाम्रा लुगाहरू र जुत्ताहरू पनि लामो बाटो भएको हुनाले थोत्रो भइसकेका छन्। ती इजरायलीहरूले परमप्रभुबाट निर्देशन नमागी उनीहरूको भोजनबाट चाखे अनि यहोशूले उनीहरूसँग मिलाप गरे, उनीहरूलाई जीवितै राखेर सम्झौता गरे र समुदायका नायकहरूले पनि शपथद्वारा यसको अनुमोदन गरे। गिबोनीहरूसँग सम्झौता गरेको 3 दिनपछि नै उनीहरू त आफ्नो छिमेकी रहेछन् र आफ्ना बिचैमा रहनेहरू रहेछन् भन्ने कुरा इजरायलीहरूले सुने। यसकारण इजरायलीहरू हिँडेर तेस्रो दिनमा उनीहरूका सहरहरूमा पुगे। उनीहरूको सहरहरू गिबोन, कपिरा, बेरोत र किर्यत यारीम रहेछन्। इजरायलीहरूले उनीहरूमाथि आक्रमण गरेनन्, किनकि समुदायका नायकहरूले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका थिए। सारा समुदाय नायकहरूको विरुद्धमा गनगनाउन लागे। तर सबै नायकहरूले समुदायका मानिसहरूलाई भने, हामीले उनीहरूसँग परमप्रभु इजरायलका परमेश्वरको शपथ खाएका छौँ, यसकारण अब हामीले उनीहरूलाई छुन सक्दैनौँ। हामीले यसै गर्नुपर्छ, हामी उनीहरूलाई जीवितै रहन दिनेछौँ, नत्र त हामीले खाएको शपथले गर्दा हामी माथि क्रोध आउनेछ। अनि ती नायकहरूले भने, उनीहरूलाई जीवितै राख, तर उनीहरूलाई सबै समुदायको लागि दाउरे र पनेरे भएर जिउन देऊ। यसैले नायकहरूले उनीहरूलाई गरेको प्रतिज्ञा अनुसार सारा समुदायको निम्ति उनीहरू दाउरे र पनेरे भए। अनि यहोशूले गिबोनीहरूलाई बोलाएर भने, वास्तवमा तिमीहरू त हामीहरू मध्ये बस्नेहरू रहेछौ, तर हामी धेरै टाढा देशका हौँ भनी हामीलाई किन छक्कायौ? यसकारण अब तिमीहरू श्रापित भएका छौ। तिमीहरू मेरो परमेश्वरको घरमा सधैँ दाउरे र पनेरे भएर बस्नुपर्नेछ। उनीहरूले यहोशूलाई भने, परमप्रभु तपाईँका परमेश्वरले आफ्नो दास मोशालाई यो देश जम्मै तपाईँहरूलाई दिने र यस देशका सारा बासिन्दाहरूलाई नष्ट गर्ने आज्ञा दिनुभएको कुरा हामी तपाईँका दासहरूलाई प्रष्ट बताइएको थियो। यसकारण तपाईँसँग आफ्नो ज्यानको साह्रो डर लागेर हामीले यसो गरेका हौँ। अब हेर्नुहोस्, हामी तपाईँको हातमा छौँ, जसो उचित र भलो लाग्छ हामीसित गर्नुहोस्। यसरी यहोशूले इजरायलीहरूबाट उनीहरूलाई बचाए र तिनीहरूले उनीहरूलाई मारेनन्। त्यस दिन यहोशूले उनीहरूलाई समुदायको निम्ति र परमप्रभुले छान्नु भएको ठाउँमा उहाँका वेदीको निम्ति दाउरे र पनेरे तुल्याए। उनीहरू आजको दिनसम्मै त्यस्तै छन्।